कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस् र रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2025 का लागि जो अत्यन्त शनिबाट साढे शतीको दशाबाट जो पीडित हुनुहुन्छ, जसलाई शनिले एउटा जेलमा रगड्दैछन्, जुन शनिको प्रभावबाट यदि तपाईको कुण्डलीमा शनि खराब छ भने महाकष्ट महाभय भोग्नु पर्ने हुन्छ। यदि शनि उच्च छन्, कर्म राम्रो गर्नुहुन्छ, सत्कर्म गरेर अगाडि बढ्नुहुन्छ भने पक्कै पनि जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुनेछ। र आज यस्ता म साढे सातीका दशाबाट पीडित हुने तीन राशि 2025 र 2082 को लागि अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी जस्ताको तस्तै लिएर उपस्थित भइसकेको छु। र श्रद्धालु भक्तजनहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट पनि गरिदिन म अनुरोध गर्दछु। 2025 का लागि यस्ता तीन राशि साढे सतीको दशाको चपेटमा पर्दैछन्। ती राशिहरू रहेका छन् कुम्भ राशि, मीन राशि र मेष राशि। शनिको प्रभाव कस्तो रहन्छ यी तीन राशिमा र अढैयाबाट पीडित हुने दुईवटा राशि छन्, त्यसका बारेमा पनि म भिडियो लिएर उपस्थित भइसकेको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला र नयाँ साल 2025 को तपाईहरूलाई हार्दिक मंगलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना र 33 कोटी देवता कुलपितृ थानी मानी देवी देवता सदा रक्षा गरून्, घरमा आँटेको ताकेको पुगोस्। 2020, 21, 22, 23, 24 जसरी बिते पनि 2025 तपाईको घरमा सुख शान्ति समृद्धिसँग बितोस्। शनिले 2025 मा तपाईको 29 तारिक मार्च महिनाको दिउँसो रातिको तपाईको 10 बजेर 7 मिनटमा मीन राशिमा कुम्भ राशिबाट प्रवेश गरेर तपाईको लागि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ। यो दुईटा राशिको प्रतिनिधि मालिक हुन्, स्वामी हुन्, मकर राशि र कुम्भ राशिको स्वामी हुन् र तुला राशिमा उच्च हुने गर्छन् र मेष राशिमा नीच हुने गर्छन्। र मकर राशिलाई साढे सतीको दशा समाप्त हुनेछ, वृश्चिक राशि र कर्कट राशिलाई अढैया समाप्त हुनेछ र यहाँ चाहिँ तपाईको लागि अब धनु राशि र सिंह राशिलाई अढैया सुरु हुनेछ भने साढे सतीको दशामा चाहिँ कुम्भ राशि, मीन राशि र मेष राशि पर्दैछन्। एउटा राशिमा 2.5 वर्षसम्म राज गर्ने शनिदेवले सबैभन्दा ढिलो चल्ने राशि गोचर हुन्, जुन ग्रह हुन्, जुन शनिदेव हुन्। अब एउटै राशिमा 2.5 वर्षको गोचर कालमा सबैभन्दा लामो अवधिसम्म एउटै राशिमा गोचर गर्दा विभिन्न अप्ठ्यारा परिस्थितिहरू आउन सक्छन्। सबै प्राणीहरूलाई यसले असर गर्छ र शनि मीन राशिको गोचरले पहिलो चरण मेष, दोस्रो चरण मीन, तेस्रो चरण कुम्भ राशिमा र अढैयाको पनौती सम्बन्ध वृश्चिक राशि र अढैया समाप्त हुनेछ। कर्कट राशिको पनि अढैया समाप्त हुनेछ। धनु राशिमा यसको प्रभाव सुरु हुनेछ र यसै गरी सिंह राशिलाई पनि अढैया सुरु हुनेछ। 2025 मार्च 29 तारिकबाट शनिले जब कुम्भ राशि छोडेर मीन राशिमा प्रवेश गर्दाखेरि 22 फरवरी 2025 को बिहानमा 11 बजेर 23 मिनट शनि दहन अवस्थामा रहनेछन्। यस्तो अवस्थामा कुन कुन राशिलाई कस्तो प्रभाव रहन्छ? यो शनि चाहिँ तपाईको महाराज अस्त अवस्थामा अस्तमा रहनेछन्। तपाईको 22 फरवरी 2025 बिहानको 11 बजेर 23 मिनटमा शनि अस्त रहनेछन्। यस्तो अवस्थामा जब 29 मार्च 2025 को मीन राशिमा प्रवेश गर्दा पनि अस्त अवस्थामै रहनेछन् र 31 मार्च 2025 को रातिको 12 बजेसम्म अस्त रहनेछन्। त्यसपछि चाहिँ बल्ल उदय हुनेछन् शनिदेव। शनि मीन राशिको लागि विशेष प्रभावशाली ग्रह मानिएको छ। यो वर्ष 2025 को 13 जुलाई प्राप्त 7 बजेर 24 मिनटमा वक्री अवस्थामा रहनेछन् र चाल सुरु गर्नेछन् मीन राशिमा। 28 नोभेम्बर 2025 को 7 बजेर 26 मिनटमा फेरि मार्गी हुनेछन् शनि। र यसले एक शनि चाहिँ एक न्यायका ग्रह पनि हुन्, न्यायाधीश ग्रह पनि हुन्, शिक्षक कारक पनि हुन्, सिद्धान्त पनि हुन्, यो शिक्षक र ऊर्जा कारक ग्रह पनि हुन् र शनिले जस्तो कर्म गर्छ व्यक्तिले त्यस्तै फलदाता हुन्। शनि कर्मदाता हुन्, न्यायका ग्रह पनि हुन् र अब आफूले कर्म कस्तो गर्नुहुन्छ, विभिन्न आफ्ना सीमामा रहेर तपाईले काम गर्नुपर्ने हुन्छ। लडाईँ झगडा वाद विवाद चोर डाँट छल कपट गर्नु हुँदैन। र यो शनिको गोचर अब तीनवटा राशिलाई साढे सतीको दशा छ। म यसैका बारेमा लिएर उपस्थित भएको छु। यो वर्षमा 2025 2082 साल धेरै ग्रहहरू बृहस्पति, राहु, केतु, शुक्र, शनि यी सबै ग्रहहरूका राशि परिवर्तन हुँदैछन्। पहिलो राशि मेष राशि रहेको छ। आउनुहोस् मेष राशिका बारेमा मैले सर्टकटमा तपाईलाई यो भिडियो दिनेछु। र यदि 2025 को 29 मार्चबाट जब शनिदेव मीन राशिमा प्रवेश गर्नेछन् रातिको 12 बजेर तपाईको 10 बजेर 7 मिनटपछि तब साढे सतीको दशा सुरुवात हुनेछ। शनिको लागि दशम भाव र एकादश भावको शनि समी भएर तपाईको बाह्रौं भावमा गएर गोचर गर्दैछन्, जसको कारणले साढे सतीको पहिलो चरण चल्नेछ मेष राशिलाई। मेष राशिका व्यक्तिलाई शनिको दृष्टि पूर्ण रूपमा तपाईको लागि छष्टौं भावमा सातौं दृष्टि रहनेछ, नवौं र पञ्चौं भावमा पनि यसको दृष्टि रहनेछ। लामो दूरीको यात्राको योग बनेको छ। विदेश बसेर धन सम्पत्ति कमाउने योगहरू बनेका छन्। विदेशमा बसेर काम गर्नेहरूलाई सफलता मिल्नेछ, तर चाहिँ तपाईको केही इच्छाहरू पूर्ण हुन सक्छन्, तर अधिक खर्चहरू बढ्न सक्छ, रोग बिमार बढ्न सक्छ, जेल कोर्ट कचहरीका सम्भावना हुन सक्छन्। लामो दूरीको यात्रा गर्दाखेरि विचार गर्नुपर्छ। आर्थिक कारोबार लेनदेनको विषय गर्दाखेरि जोगिनुपर्छ। यसै त शनि मेष राशिमा नीच हुन्छन्, त्यहाँमाथि पनि साढे सतीको दशा लाग्दैछ। यदि तपाईँको कुण्डलीमा एउटा राम्रो योग्य गुरु ज्योतिषको सल्लाह सुझाव लिनुहोला जो मेष राशिको व्यक्ति हुनुहुन्छ। मैले जस्ताको तस्तै तपाईँलाई यो भविष्य उतारेको छु, किनकि भोलि गएर विभिन्न जेल कोर्ट कचहरी मुद्दा मामिला आदि भोग्नुपर्ने अवस्था नहोस्, किनकि शनि एकदमै कस्तो अवस्थामा छन्, तपाईँको कुम्भ राशिको छन् कि मकर राशिको छन् कि अब यहाँ तुला राशिको छन् कि मेष राशिको छन् कि हेर्नुपर्ने अति आवश्यकता छ। यसले अब 2025 मा अलिकति खर्चहरू बढ्ने, खर्चमा तपाईको लागि कन्ट्रोल गर्नुपर्छ। आम्दानीका स्रोतहरू बढ्न सक्छन् र खर्चमा ध्यान दिएन भने अलिकति समस्या हुन सक्छ। अनि स्वास्थ्यमा समस्या आउन सक्छन्। स्वास्थ्यको एकदमै ख्याल गर्नुपर्छ मेष राशिका व्यक्तिले। साढे सतीको दशा पहिलो चरण सुरुवात हुँदैछ। 7 वर्षसम्मको यो 7.5 वर्षसम्मको यो साढे सतीको दशाले तपाईलाई विभिन्न समस्याहरू, पायल्स, आँखा, स्टोन, आफ्नो जन्मस्थान छोड्नुपर्ने, विभिन्न बाधा अवरोधहरू आइलाग्ने, अनेक प्रकारका समस्याहरू हुने, आँखाको रोशनी कम हुने, पेटको समस्या, ग्यास्ट्रिकको समस्या, कुनै खुट्टाको चोटपटकहरू, दुर्घटनाहरू, विभिन्न कारणहरू समस्याहरूले परेशान हुन सक्ने अवस्था देखिएको छ 2025 का लागि जो मेष राशिको हुनुहुन्छ। विदेशी सम्पर्कसँग जोडिनको लागि तपाईको लागि राम्रो छ। बहुराष्ट्रिय कम्पनीहरूसँग जोडिएर काम गर्न, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँग जोडिएर काम गर्नको लागि राम्रो योग र धन सम्पत्ति तपाईँले त्यसरी कमाउन सक्नुहुन्छ। रोग प्रतिरोधको क्षमता चाहिँ एकदमै कम छ, भोलि गएर हस्पिटलमा बस्नुपर्ने अवस्था पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि 2025 मा कुनै ठूलो रोगले नचाप्ला भन्न सकिँदैन। जुलाई नोभेम्बरको बीच शनि महाराज वक्री अवस्थामा रहँदा विभिन्न समस्या अत्याधिक बढी हुनेछन्। अस्त रहँदा पनि अत्याधिक समस्याहरू रहन सक्छन्। त्यसकारणले होसियारी समाधानी भएर अगाडि बढ्नु आरामदायक जीवन तपाईलाई प्राप्ति हुन सक्छ र विभिन्न छोल कपाट चोरी ढाँटी आदिबाट जोगिनुहोला। शनिबारको दिनमा श्री बजरङ बाणको पाठ गर्नुहोला। यसले तपाईलाई अति राम्रो प्रतिफल, परिणामहरू, शुभ फलहरूको प्राप्ति हुन सक्छ र भाग्यले साथ दिन सक्छ। दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने व्यक्तिलाई र शनिबारको दिनमा यो शनि ग्रहको पूजा पाठ हवन गराइदिनाले पनि तपाईको लागि राम्रो हुन्छ। अर्को कुरा, कुनै देवलाई मठ मन्दिरमा गएर शनिलाई त्यहाँ कानचिरेको जोगीहरूलाई दान गरिदियो भने पनि राम्रो हुन्छ। अब त्यसै गरी दोस्रो राशि छ कुम्भ राशि। कुम्भ राशि रहेको छ। कुम्भ राशिका व्यक्तित्वहरूका लागि 2025 जुन आउँदैछ, 2025 मा चाहिँ जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ यहाँहरूलाई कुम्भ राशिलाई तेस्रो चरण चल्दैछ शनिको साढे सतीको दशाको। यो अवस्थामा शनि तपाईको बाह्रौं भावमा रहनेछन्। वर्तमान समय तपाईको राशिमा थिए र यसले चाहिँ अब आउँदै गर्दाखेरि तपाईको लागि जीवनमा विशेष गरेर साढे सतीको तेस्रो चरण चल्दै गर्दा तपाईको चतुर्भावमा पनि यसको दृष्टि छ, एकादश भावमा पूर्ण दृष्टि। यसले धन शिक्षासँग सम्बन्धित तपाईको लागि शनिको केही कठोर अवस्था, अलिकति पढाइ लेखाइमा विद्यार्थीहरूलाई बाधा पुग्ने अवस्थाहरू, समस्याहरू हुन सक्ने, विभिन्न धन सञ्चय गर्न कठिन हुन सक्ने, धनको प्रयासहरू गर्दाखेरि तपाईलाई गाह्रो हुन सक्ने अनेक प्रकारका बाधाहरू आइलाग्न सक्छन्। धन सम्पत्तिमा तपाईलाई नकमाउने होइन, धन सम्पत्ति प्रशस्त कमाउनुहुन्छ, कमाए पनि बचत गर्नमा अलिकति गाह्रो हुन सक्ने देखिन्छ। कुनै विवादित विषयहरू आइलाग्न सक्छन्। साढे सतीको दशामा चोटपटक, दुर्घटना, भय आदि हुन सक्छन्। रोग बिमारहरूको समस्या बढ्न सक्छ। सानो सानो कुरामा विवादित विषयहरू हुन सक्छ। त्यसका कारणले गर्दा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, विभिन्न कारणहरू छन्। विदेशमा काम गर्दाखेरि बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनी, विदेशी र व्यापार व्यवसायमा राम्रो तपाईको लागि देखाएको छ शनिले। र यसै गरी जो कुम्भ राशिको व्यक्ति हुनुहुन्छ, विदेशको भ्रमण चाहिँ जुन हालतले नै हुन्छ, जो विदेश जान चाहनुभएको छ उहाँहरूका लागि राम्रो भएर जान्छ। परिवारमा केही उतार चढावहरू, परिवारमा तनाव रहन सक्छ र कसैसँगको मतभेद र मनमुटाव हुन सक्ने सम्भावना छ। सम्पत्तिको विषयलाई लिएर, स्वास्थ्यको विषयलाई लिएर अलिकति ध्यान दिनुपर्छ। झुट बोल्नु भएन। जीवनसाथीसँगको स्वास्थ्यका समस्याहरू धेरै आउन सक्छन्। आम्दानीका स्रोतहरू तपाईँको जीवनमा अलिकति समस्याहरू बढ्न सक्छ। त्यसकारणले गर्दा जुलाई नोभेम्बरको बीचमा असन्तुलन अलिकति बढी हुने योगहरू देखिएका छन्। धन सञ्चय, धन सेभिङ गर्दाखेरि समस्या नहोस्, यसमा बुझेर आफूले खर्चको कन्ट्रोल पनि गरेर अगाडि बढ्नुपर्छ। तपाईँले पनि अलिकति यो जो कुम्भ राशि हुनुहुन्छ उहाँहरूले पनि निकै सोच सम्झेर कारोबारहरू गर्ने, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्ने, शनिको मन्त्रहरू जप गर्ने, दान पुण्यहरू गर्ने, वृद्धाश्रममा गएर भोजनहरू गराइदिनाले तपाईँको जीवनमा राम्रो प्रतिफल परिणामहरू, शुभ फलको प्राप्ति हुन सक्ने विशेष गरेर देखिएका छन्। अन्य जीवन तपाईँका लागि केही अप्ठ्यारा परिस्थितिहरूको बाधा समस्याको सामना पनि गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसकारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ 2082 र 25 सालको कुम्भ राशिलाई पनि स्वास्थ्य समस्याहरू अनि बोल्दाखेरि विशेष गरेर केयर गर्नुपर्ने, यसै गरी आम्दानीका स्रोतमा बढोत्तरी भए पनि तपाईँको लागि इष्टमित्रसँगको सम्बन्ध बिग्रन सक्ने, आफूलाई एकदमै मानसिक तनाव भए जस्तो अवस्था हुन सक्ने र यसमा इच्छापूर्ति धन प्राप्ति लाभका लागि राम्रो समय भए पनि तपाईँले विशेष समस्याको सामना चाहिँ गर्नुपर्ने हुन्छ शनि खराब भएमा है। र यसमा चाहिँ तपाईँले दैनिक रूपमा शनि चालिसाको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, दुर्गा देवीको चालिसाको पाठ गर्ने आदि गर्नुभयो भने शुभ फलको प्राप्ति हुन सक्छ भनेर देखिन्छ। अब अर्को राशि मैले लिँदैछु मीन राशि। मीन राशिका व्यक्तिहरूका लागि 2082 साल र 25 साल रहेको छ, साढे सतीको दोस्रो चरण चल्नेछ। यो 2025 र 2082 साल शनि तपाईँको अब 2.5 वर्षसम्म तपाईँको राशिमा शिरमा गोचर गर्नेछन् शनिले। शनिको गोचर मीन राशिमा विशेष प्रभावशाली रहनेछ, किनकि शनिको यस समयमा तपाईँका लागि केही शनि महाराज एकादश भावमा पूर्ण दृष्टि रहनेछ। यसले तपाईँको तेस्रो भावमा पनि दृष्टि रहनेछ, सप्तम भावमा दृष्टि रहनेछ र यसै गरी तपाईँको दाजुभाइ दिदीबहिनी, प्रेम, स्नेह, मधुरता, वैवाहिक जीवनमा उतार चढाव, छुट्टिनु पर्ने स्थितिहरू, जीवनसाथीसँगको स्वास्थ्यमा समस्या, सम्बन्ध बिग्रने समस्याहरू, अनेक प्रकारका तनावहरू, चोटपटक, दुर्घटना, व्यावसायिक सम्बन्धमा केही समय राम्रो भए पनि व्यावसायिक सम्बन्धमा स्थापित तपाईँको व्यापार व्यवसायमा लाभ हुने, दीर्घकालीन लाभहरू गर्ने योजनाहरू हुन सक्छन् र व्यापार व्यवसायहरू अगाडि बढाउन सक्नुहुन्छ। नोकरी, व्यापार व्यवसाय सुझबुझसँग अगाडि बढ्नुपर्ने हुन्छ। केही कठिन परिस्थितिहरू, मानसिक तनावहरू आफूलाई एकदमै बढी हुन सक्छ। जुलाई र नोभेम्बर मानसिक तनाव स्थितिहरू, शारीरिक समस्याहरू बढ्न सक्छन् र वैवाहिक जीवनमा उतार चढावहरू एकदमै बढी आउन सक्छन्, समाधानी रहनुपर्ने हुन्छ। र मीन राशिलाई पनि विभिन्न जेल, कोर्ट, केचारी, मुद्दा, मामिला, भय, रोग, ऋण आदिबाट जोगिएर काम गर्नुपर्छ। आफ्नो सत्कर्म गरेर अगाडि बढ्नुपर्छ। धेरै समस्या छन्। तपाईँको शनिबारको दिनमा छाया दान गर्ने, दैनिक रूपमा हनुमान चालिसा, दुर्गा कवच, हनुमान चालिसाको यो पाठ गर्नाले, शनिको मन्दिर जानाले, मन्दिर देखेको ठाउँमा शिर झुकाउनाले तपाईँलाई सफलता मिल्नेछ। र शनिले चाहिँ 29 मार्च 2025 को रातिको 10:07 मा मीन राशिमा प्रवेश गर्नेछन् र शनिको जुन यो साढे सतीको दशा मकर राशिलाई समाप्त हुनेछ, कर्कट राशि र वृश्चिक राशिलाई अढैयाबाट समाप्त हुनेछ र वृश्चिक राशि र कर्कट राशिलाई समाप्त भएर धनु राशि र सिंह राशिलाई चाहिँ यो विशेष गरेर अढैया प्रारम्भ हुनेछ भने अब ती राशिको बारेमा पनि मैले केही जानकारी लिनेछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।